ओए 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 ओए, हाँस गोनी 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 न, ऊ छिट्टो गोनी गाप्ने न। ओए गोरे, ऊ तल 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 तल, उहाँ तल छ, तपाईँको अगाडि, तपाईँको अगाडि, उहाँ तल, त्यो कुनामा कुनामा। जाला न जाला न, हान न। तिन दाजुभाइ भएर लस्करै हान्दै हिँडेछ है। हिँड्न त माछा चाहिँ जे होस् खाली छैन। ओ अहिले त मिठो आयो ल, कहाँ यत्रो हुन्छ ल। सो साथीहरू सरर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सुरौदीको माछा, ए के अरे दुरौदी खोलाको माछा। अहिलेसम्मको क्याच चाहिँ यति भयो है, लगभग 2 किलो जति छ होला यसमा। ल सो साथीहरू, आज नै हामी हिँडेको हन्टिङ। आजको लोकेसन नै त्यही दरौदी खोलै हो, गोर्खा दरौदी खोला, गोर्खा दरौदी खोला। अनि योभन्दा पहिला जाने बेलामा त अलिक तल तल बसेको थियो नि त, माछै लागेको थिएन कि। त्यही भएर आज चाहिँ हामी चारजना मिलेर दरौदी खोला जाँदैछौँ होइन, बाबाले एक्साइटेड तरिकाले। तर हिजो आजकोले चाहिँ कस्तो भयो नि, दिनदिनै पानी पऱ्यो नि त, अनि त्यही भएर कस्तो खोला बढिराखेको छ भनेर सुनेको थियो, गएरै थाहा हुन्छ ल। आजको लोकेसन नै दरौदी खोला ल साथीहरू। आज चाहिँ माथि माथि जान्छु कि, अलि माथि नै जान्छु कि।
भेटाइहाल्छ होला हामीले। बाइकमा होइन उनीहरू।
कस्तो उडेको हो र यार। पहिला आउँदा नि देखाएको थिएँ यो पुल, आज नि यो भिडियोमा पनि राखिदिएको कि यो पुल र यो त्यो अगाडिको गेट चाहिँ बवाल लाग्यो मलाई। यो गेट चाहिँ गोर्खा हो नि त, गोर्खा राजाले दरबार, त्यही भएर त। ल सो एक्साइटेड नै छौँ, जाँदैछौँ। योभन्दा पहिला त यस्तो खुस भएर आएको थिएँ कि भन्नाले खाली त थिएन, सोचे जस्तो भएको थिएन। अलि बेस्ट गर्नुपर्छ भनेर लोकेसन चेन्ज हान्नलाई फेरि एउटै खोलामा आएको के अरे, केटाहरू नि आइसक्यो पछाडि अहिले त। अब खोलातिरै भेटौँ ल है।
बुढीले त्यो अस्ति भिडियो हेरेछ, ल एक छापमा 1 किलो, दुई छापमा 2 किलो।
के भने बुढीले? तिम्रो बाइक त अनै हो त, बाइक अनै हो त।
चाबी यहीँ छ, अनि जान्छ नि अघि त्यहाँ हालेको छोडेको मैले बाइक।
ए लाइट भयो यस्तो पिलिक पिलिक भएको देखेको कि। बुढीले के भन्ने, एक छापमा त्यसरी हान्नु पऱ्यो तिमीले नि?
एक छापमा 1 किलो अरे, दुई छापमा 2 किलो, त्यसपछि घर आयो हुन्छ अरे क्या, 2 किलो मारे।
ए भगवान्,
पायो भने त 5-6 किलो माऱ्यो नि।
त्यसरी त उसमा जानुपर्छ हान्नलाई त, त्यो माछा पाल्ने त्यो पोखरी हुन्छ नि तालमा, तालमा जानुपर्छ।
तालमा तालमा ऊ त्यो त हेर न, थाल थालेको कसरी हो। तर लाग्छ यहाँ माछा।
ल सो साथीहरू, फाइनल्ली हामी चाहिँ लोकेसन दरौदी खोलामा आइसक्यो। अब आजको हाम्रो फिसरम्यान चाहिँ उता छ, एकजना दुईजना तिनजना पनि छ, तिनजना जाल हान्ने, म चाहिँ छिप मोबाइल तेर्साउने हो। आइसक्यो लोकेसनमा, जाम अब कस्तो हुन्छ ल। खत्रै एक्साइटेड हो नि जाल हान्नलाई त तिमी त है, बवाल हो नि त मान्छे।
धेरै भयो जाल नहालेको।
कति भयो यो वर्ष? हिँडै हिँडेन।
1 किलो मारिसक्यो, 8-10 किलो, 8-10 किलो जम्मै मारेछ।
8-10 किलो,
अब यसपालि कति, अब अझै छ नि यहाँ।
8-10 किलो मारेर त 2-3 किलो त बढाएरै भनेको हो।
होइन, मारिसक्यो नि, मारिसक्यो।
मारिसक्यो नि माछा भएको।
हो ल जाम, खोलातिर प्रवेश गऱ्यौँ हामी। सामान केही छुट्याएन नि है। कहाँ छ है दरौदीको माछा? माछा आयो दरौदी खोलाको माछा। ढुङ्गा राष्ट्रै चिप्लो छ साथीहरू खोला। सर यस्तोमा त माछा लाग्नु पर्ने हो त यार, छैन क्या हो? हे साई खोलामा जस्तो नि पाउँदैन के हो झन् यो खोलामा माछा यार। र ठुलो ठुलो रहेछ क्या साथीहरू है। आज चाहिँ हामी फिसिङको लागि दरौदी खोलामा छौँ। दरौदी खोलामा चाहिँ आजसँग चाहिँ नेक्स्ट डे 2 दिन, योभन्दा पहिला नै आएको थियो। आज चाहिँ अलि योभन्दा पहिला आउँदाखेरि पानी अलिक धमिलो थियो, अनि अलिक तल तल बसेको थियो कि हामी दोकानतिर लाग्छ भनेर।
खासै माछा लागेन, त्यही भएर अलिक माथि माथि आएको छौँ कि हामी अलिक नयाँ लोकेसन के खोला, त्यही नयाँ लोकेसनमा आएको छौँ। जाल हान्ने मान्छे पनि तिनजना छ कि, भाइ भर्खर आउँदैछ, तिनजना खेल्दैछौँ। हेरौँ कतिको लाग्छ माछा होइन, कस्तो हुन्छ। के सोच्न त यस्तो सोचेर आएको थियो कि यति उस्तो उस्तो भनेर, हेरौँ अब होइन। ल सो साथीहरू, उसले नि एउटा मिठो लिएर आएछ यार। यो त काने हो नि, साइजको हो यार काने मासु त। ल त्यो निकाल त ल, कत्ले होला भनेको काने रहेछ। ल राइट, ल उसले पनि ल्यायो है माछा मिठो। जोस माछा नपरेकै चाहिँ होइन, परेछ। अरूले यस्तो मारेको देखेपछि मान्छेलाई त्यही चाहिन्छ, त्यस्तै चाहिन्छ नि त, त्यही भएर चित्त नबुझ्ने कि, नत्र त आफ्नो भाग त दिएकै हुन्छ कि, आएकै हुन्छ कि। तिनजना छिरेछ के अरे खोलामा लस्काएर जाल हान्नलाई। स्वाट्ट एकजनाले त हान्यो, अर्कोले नि हान्यो, अब यो उसले नै हान्छ अब। उही त्यहाँ त पऱ्यो माछा यार, फिस्टे फिस्टे भुरा माछा भने लस्कारे पर्दैछ त्यहाँ। उसले पनि हान्यो। छ छ माछा छ। बिग क्याच चाहिँ भएको छैन अहिलेसम्म। जे होस् भन्टाङ भुन्टुङ भन्टाङ भुन्टुङ दिइरहेछ, आइरहेछ है साथीहरू। ल्याउनु झोला ल्याउनु, खेल्ने नै हो भने झोला ल्याउनु के रे। ल एकछिन मेहनत गर्नु त, दुवै कस्तो हुन्छ दुरौदीको माछा। छिमा झोला
झोला
तेरेको हो, त्यसरी सलोमा जाने र जाल हो कि हाम्रो। ढुङ्गा चाहिँ यहाँ छ। ल सो साथीहरू है, भिडियो कन्टिन्यू गरिराखेन कि मैले, फेरि घामले हिट हानेर। अहिले चाहिँ उसले माछा चाहिँ मिठो ल्याएछ है, लगभग 3-4वटा ल्याएछ होला, साइज साइजकै छ। चुच्चे बाम छ एउटा, कानेहरू परेछ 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 माछा। घाम मिठो लागेको छ, वेदरले साथ दिइराखेको छ। रातिसम्म पानी परेन, यस्तै भयो भने चाहिँ हामीले रातिसम्म चाहिँ ध्वस्तै मारिन्छ होला माछा। हामी व्यवस्थित तरिकाले ल्याएको हो नि त, लाइट साइट बोकेर होइन, ढुङ्गाले हानेको बाम मार्दैछ सोल्टीले। अहिले देखाउँला टोटल माछा चाहिँ देखाउने नै हो, फिक्स देखाउँछौँ। जोस बवाल भइराखेको छ अहिलेसम्म चाहिँ हाम्रो दुरौदी खोलाको हन्टिङ चाहिँ। बिग बिग क्याच चाहिँ छैन, जोस चित्त बुझ्दो नै हो कि। कुनामा झ्याप्पै हान्न पाए पो है। जाल अनुसार त ठिकै हो नि अध्यक्ष त। हो बाढी गएको छैन यार।
दुईटा
त्यही कि बुझ्दैन?
बुदिना र सिपा तिनवटा रहेछ।
लास्टै भुरा भुरा यो त, यो भुरा त अहिले झोल बनाएर खाने, यही खाने हो है, के गर्नु त अब, यही हो हाम्रो खाजा नि।
अहिले खाजा खाइदिने
यही हो। ल उसले चाहिँ क्या जानिसकेछ कि यति माछा त देख्न सक्नुहुन्छ, मिठो समातेछ है माछा। ल अँ अलिक ठुल्ठुलो लागेको छैन कि, लाग्छ कि पानी पर्नु भएन आज हामीलाई बेलुका पानी पर्नु भने सिधै जाने हो, जहाँ उस हुन्छ ठक्क बस्ने, खाजा खाने, अनि लाइट खेल्दै आउने कि हुन।
लागेको छैन।
लाइट त ढुक्क हो। तिमी दुइटा मात्रै लिएर आएको?
मैले दुइटा उसले एउटा ल्यायो, उसले एउटा ल्याइसक्यो।
उसले नि ल्यायो होला नि, हाम्रो नि पुग्छ ढुक्क।
कुनामा हाल्नु थियो
हो अब त्यहाँबाट हान न। तिनजना छ जाल हान्ने मान्छे, कोसँग हिँड्ने कोसँग नहिँड्ने, जो अगाडि हिँड्ने त्यहीसँग हिँड्ने गरेछु कि म। ल भाइहरू पछाडि नै हो, एउटा दाइ यहाँ आउँदै हो। उही सबैको एक कुण्ड देखाउनु हुन्छ, तिनवटा क्यामेरा भएको हो कि।
आयो आयो आयो।
आयो आयो आयो। फकेट हो त्यस्तै माछा हो सिलिङ्गा।
सिलिङ्गा सिलिङ्गा
अँ मिठो हुन्छ तर यार लोकल माछा, दुरौदीको लोकल माछा
लाइटमा पाउँछ नि यस्तो माछा।
नाइटमा बस। तर जालमा त आधी खोलामा नि त्यहाँ नि लाग्ने यार माछा त यार।
यो 2 औँला 3 औँलाको कतले त एकैचोटिमा 8-9 वटा के जान आउन लास्ट टाढो भयो क्या हामीलाई। तपाईँले त्यो कुनामा त्यही बामा उस गरेको? हे तेरिका गयो गयो। चाँ खान्छ कि होला म होला? होला हो। ए पुगेछ पुगेछ। उसले हानेछ मिठो लागेछ। जाल बिचमा बाँधेको तपाईँले? किन त ठुलो भएर?
कान्छाले बनाउँदाखेरि यो ऊ छोटो हाल्दैछ कि कान्छा खास कि
ए
मेखे दोरी
के त्यो झन्
सिलाएर
त्यही भएर त्यो भेलतिर नहान क्या। ओए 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 हाँस गोनी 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 न ऊ छिटो गोनी गाप्ने न। ओए गोरे
यहाँ रहेछ, मैले थाहा लगाएको यहाँबाट उडेको।
गुड्छ यहाँ यहीँ डुबे यार।
तलतिर निस्किन्छ अहिले, तलतिर निस्किन्छ अहिले।
यो दाइले कस्तो नभएको हान्न हो, जालमा खाएन बे गाडी नि न यार।
तल आउँछ क्या अहिले पानी मुनि तल। ओ उता तपाईँ
ऊ तिम्रो अगाडि, तिम्रो अगाडि, ऊ तिम्रो अगाडि के हान न हान, पख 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 मिलाएर हान है, मिलाएर हान।
अझै तल जान्छ।
यो खेम्नु न खेम्नु नि न, यसलाई समय भन्यो नि यही पुग्छ कि अहिले सित्तन
यहाँ आएको त हाँस उडिरहेको।
यहीँ बसेको कि। अँ हाँसाले क्या माले ऊ पारीले क्या हाँसो हो भित्र भित्र मम्मी न कि बच्चा हो त नि। ल न ल जान त कुदै लिएर तल जान त। ल ल ल ल ल
कहाँ गयो?
तिम्रो माछा उस होला है। अँ पारी भित्र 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 गयो कि साथीहरू हाँसको बच्चा भेटेछ हामीलाई। कहाँ गयो र पारिपट्टि हिँडेको कि ऊ यहाँ देख्नुभएको छ ऊ भित्र भित्र ऊ डुब्यो क्या यार। जाल त लिनुपर्छ नि एउटा, डुब्यो नि त्यहीँ। अलि तल जानु है, अलि तल जानु तपाईँ, त्यहीँ अगाडि निस्किन्छ हेर्नु है, यहीँ निस्किन्छ यहीँ निस्किन्छ। ऊ तपाईँको अगाडि तल जानुपर्छ कि यो, तल जानुपर्छ कि जाल लिएर तलै जान्छ कि यो, तल निस्किन्छ कि त्यो निस्किन्न कि यहाँ। अघि मिठो थियो नि जाल ल्याएनौ, जाल ल्यायो तल हिँड्न त भाइ। ओ त्यो कुनामा हेर्नु न, ऊ कुनामा हेर्नु न ऊ। ए पुगेन के, फर्क्यो फर्क्यो त्यो फर्क्यो त्यही बस्यो गिजानु यार। बिस्तारै हान बिस्तारै पख, त्यो फर्क्यो कि तलै जान्छ, तर त्यो तलै जान्छ। तल जाऊ भाइ, तल बाहिरबाट तल जाऊ न, बाहिरबाट तल जाऊ। वा तल पुगी भ्यो त्यो, ऊ तल पुगी भ्यो कि ऊ तल पुगी भ्यो। हाँसको बच्चा कि सलल्ल बग्यो कि कहाँ हालेको। हाना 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 हाना। गयो दाइ गयो, टोल्यो टोलेन, तलै जान्छ यार त्यो। तल जाऊ भाइ, तल जाऊ, बाहिरबाट तल जाऊ। भेलमा गयो भने सक्दैन कि अब। ऊ तपाईँको अगाडि, तपाईँको अगाडि त्यो अलिकतिले यार। ऊ तल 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 उहाँ तल छ, तपाईँको अगाडि, तपाईँको अगाडि उहाँ तल, त्यो कुनामा कुनामा। हान न भाइ, भाइ अलि अगाडि जाऊ न भाइ। जाला न जाला न, हान न। भेलमा गयो यार, भेलमा गएपछि सक्दैन क्या अब।
हान्नलाई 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 बुढोले। बाहिरबाट जाऊ, बाहिरबाट जाऊ। पुरा यो तल यो छैन त्यो निस्किन्न अब। भेलभेली गयो कि कहाँ पुग्यो यहाँ? सेट मुखमै आएको आएर फुस्क्यो जस्तो छ। जान त गएन, जाँदै केटाहरू पछि पछि। हान्न त हानेको उसले यार, टोलेकै छैन जस्तो। बाहिर निस्किसक्यो त, थाक्यो कि त्यो। उस्तो हान्न त हान्यो नि उसले, नहाने त्यहीँ थाक्यो कि त्यो, लोत परिसक्यो कि। अह टोल्दैन, मारेछ क्या हो, टोलेछ क्या हो। टोल्यो टोल्यो टोल्यो, उही फाइनली क्याच भयो ल। बाबा बाबा पानी हाँस्यो साथीहरू, यस्तो भेटेको कि खुट्टैबाट गइदिएर हैट बाबा ल ल्याउँदै ह उसले ल। हैट ल्याउँदै ह है, ल्याउँदै ह। माउ हो कि बच्चा हो? बच्चै हो है
खोलको खोलाको वनको।
यो, खोलाको होला नि।
घर छ र त्यहाँ?
छैन, खोले हाँसो कि घरको कहाँ यस्तो हुन्छ?
हो त्यहाँ।
घरको त्यसरी हिँड्दै हिँड्दैन।
यिनीहरूलाई सोध न एकचोटि, जे हो यिनीहरू खायो पखेर भाँचेको थियो कि त्यहीँ।
हो फाइनली यो भेट्यो यार, मिठो यार। खोलाकै हो कि?
आजको सिक्का यार।
हेर नि खुट्टा हेर नि,
अँ खोलाको
बवाल यार, खोले हाँसो यार।
खोला कि उडेको नि त्यहाँदेखि।
आज केही हो कि अँ
के हो यसको नाम?
के भन्छ तिमीहरूले त?
हाँस।
मार्छ मार्दैन त तिमीहरूले त?
मार्छ।
मार्छ? मिठो भेटेको यार, उहाँ माथिदेखि लखटेको यार।
मार्दै
त्यत ल अँ थाकेर सानो भएर यो अलिक हुर्क्यो रहेछ यो, नत्र सक्थेन नि।
जिउँदै रहेछ त। के गुलेलीले हानेहरू मार्यो?
होइन यत्रै हो खोला, यत्रै हो।
हो ल क्याच भयो है, क्याच भयो।
गुलेलीले हान्दै मार्यो।
अँ गुदेलले हान्ने लहट्दै उहाँ माथिदेखि लहट्यो नि हामीले, थाक्यो कि। लौ कसरी मार्ने हो?
मान्छेले
पछार्दैन एकचोटि।
होइन उस बिग्रिन्छ कि मासु, कसरी भने मासु बिग्रिन्छ कि।
यति दिन राख्यो भने ठिक हुन्छ, बिग्रिन।
अँ त्यही गर्ने कि।
पखेर त भएको। यो खोला माछा पाउँदैन।
उल्टी हानिदिउँ नि त ल, उल्टी के उल्टी हान ल, हान न। अँ सुल्टे नि, सुल्टे के सुल्टे। पढेन रहेछ आज, बिदा स्कुल बिदा आउँछ अहिले चाहिँ 4-5 वटा कत्ले फिक्स। दुरौदीको बुदुना यहाँ बिग लिएर आएको थिएँ कि लेमाले
लेनी
बुदुना त हो रहेछ यार।
हुँदैन
ओहो पहिलोचोटि देखेको ल यति ठुलो बुदुना। माले बुदुना थिएँ इन्च डिसै हेल कि इसे खाने काने दिन्छ धान घुम्लाउनु छ
माले खै हाल्छेन
रेवा ओसे अझ टान्छ टान्छ टाइपको क्या। सो मामलो निसामलो घुम्लाउनु है काने खाने इसो भन्ने कारण क्या इन्च मात्रै।
बोतल ले आयो है।
ल सानो सानो भयो भने लागेछ मासु, तर सोचे जस्तो चाहिँ बसेन है दुरौदीमा मासु। रामी छ, रामी छ, निस्तार छ, गेहमी चाहिँ गेहेको छ नि। एकछिन इन्च डिसै मात्रै लाग्यो, कतले मन लागेन कि सिलिङ्गे र फकेर सिलिङ्गे मात्रै लागेछ। उफ घाम लाग्यो मिठो, घाम लाग्दैन हुँदैन, पानी पाउँदैन हुँदैन, पानीले पनि सताउँछ घामले पनि सताउँछ। अहिले त आइज त 10-12 वटा दुरौदीको माछो ज्वाम। अहिले चाहिँ छैन जिरो। भाइले नै हान्दै ह यहाँ माछा मिठो, जाल त मिठो हानेछ भाइले। के आयो? ए बाम आयो, मार मार। ल बाम निकाले चाहिँ उसले नै ल मार न मार।
निकाल्नु त म।
त्यो बाम लागेछ है साथीहरू एउटा दुइटा।
तिमीले एउटा मासु बाटोमै छोडेर आएछ।
कहाँ?
उफ, बुझ्दैन। पहिला त्यो निकाल, म देखाउँछु। उसको चाहिँ फुर्लुङ कहिले पनि ल्याउँदैन, यस्तै जहिले सपिङ ब्याग बोक्ने हिँड्ने। ए, यहीँ छ बुझ्दैन। ए, बाटोमा खसेर बस्यो यहाँ मासु त।
माछा ल्याउँदा खसेछ।
जाल के यस्तो भोरिम पाँचमा हालिसे जाल अर्कोले पाकेर त लेखाले। ओ, अहिले त मिठो आयो ल। काने यत्रो हुन्छ? काने हो कि के हो यो? के अघि जस्तै मासु हो?
अघि जस्तै हो।
काने त होइन है, हामीले काने बनाएको त। ल साथी, के मासु हो यसको नाम? के हो यसको मासु नाम? दरौदीको मासु। काने जस्तै छ तर काने होइन, रेवा हो माले।
खै
हेले हेले है, बिसिहाल्यो भने मात्रै थाहा नि। बित्तिया छ है अहिले चाहिँ। सामान त सामान, माछा कति नै खाली भएको त होइन कि, माछा त लागेछ। हानेपछि अब पुरै जालभरि जालभरि माछा आयो भन्दा होइन, अब के त्यस्तो त कहीँ हुँदैन कि, तालमा हान्न गयो मात्रै हो। हान्यो। तिन दाजुभाइ भएर लस्करै हान्दै हिँडेछ है। हिँड्न त माछा चाहिँ जे होस् खाली छैन, अलिअलि चाहिँ मारेछौँ, अहिले देखाउँछु। नाइटमा माछा मिठो लाग्छ भन्ने गरेछ केटा के अरे कुरा गर्छ केटाहरूले, के अरे लेट चाहिँ हेरौँ। डुब्न थालेको थियो भाइले। हाम्रो जाल चाहिँ भोगटे जाल रहेछ कि, डुब्न नि टाइम लाग्ने, माछा नि नपर्ने, काम छैन रहेछ। जाल अर्को चेन्ज गर्नुपर्ने भएर चाहिँ नयाँ बनाउँछ। ल, दरौदी खोलामा छौँ माछा फिस हन्टिङको लागि। तिनजना पुरा